नमस्ते, म अहिले बामनधाममा यी यहाँ छ, हेर्नुहोस् बामनजीको यो शालिग मूर्ति। बामनधाममा आइपुगेको छु। प्रत्येक डाँडामा नेपालको त नियमै छ, प्रत्येक डाँडामा एउटा मन्दिर भइहाल्छ तपाईँको। यो डाँडा हेर्नुहोस्, त्यो ठुलो डाँडा, सूर्य जुन उदाइरहेछ यो डाँडा, त्यो मकवानपुर हो, त्यो हुमानेको उता मकवानपुरको डाँडा हो, त्यो हुमानेको उता हो, यो उता सब उता, यो सब मकवानपुर हो। यता हेर्नुहोस्, यता यो तपाईँको यो डाँडा हेर्नुहोस् तपाईँ, यो मठ भएको तपाईँ, यो काठमाडौँ जिल्ला हो यो, त्यो मकवानपुर, यो काठमाडौँ। हेर्नुहोस् कति नजिक छ यो र यो। तपाईँ यो सारा काठमाडौँ हो, सब काठमाडौँ जिल्ला पर्छ यो, सबै सबै काठमाडौँ जिल्ला। हेर्नुहोस् तपाईँको क्या नजारा, हेर्नुहोस् यहाँबाट कस्तो सौलिस छ नजारा। यहाँ हेर्नुहोस् काठमाडौँ पुरै, अहिले त बेलुका भइसक्यो, 6 बज्न लाग्यो अब, तैपनि हेर्नुहोस् तपाईँ नजारा काठमाडौँको पुरै देखिन्छ, देखिन्छ, पुरै देखिन्छ, पुरै पुरै देखिन्छ यहाँबाट। यो आउनुहोस्, अब केही दिनमा यहाँ मन्दिर पनि ठुलो तयार भइहाल्छ। अब अलिअलि दान पुण्य गरेपछि त हुन्छ, हामीहरू नै गर्ने हो अलिअलि 20 30 40 50 100 200 300 यस्तै गरेपछि यो तपाईँको हेभी बन्छ। यहाँ बामन धामै भइहाल्छ एउटा। ल हस्, यसो ढोकिदिउँ अलिकता, यसो यो त उडाउँछ हो, कता राखिदिउँ, यहीँ राखिदिउँ यो पानी। जय हो बामन धाम की जय। यही हो बामनजीको तस्बिर हाम्रो, सब त भोले बाबा नै हो सबै बामनजीको तस्बिर। यहाँ भोले बाबाको लिङ्ग, यहाँ हेर्नुहोस् शिवलिङ्ग, शिवलिङ्ग हो त्यो भोले बाबाको पाउ, बामन धाम। यो अब बिस्तारै यहाँ प्रचलन भइहाल्छ, सब आउँछ दर्शन गर्छ यहाँ सबै। होस् त, thank you very much, नमस्ते। काठमाडौँबाट 30-35 किलोमिटर जति छ, आउनुहोस् तपाईँहरू, बाटोमै छ, पुरा सलिड ठाउँ छ यो, आउनुहोस्। उता के अरे कुलेखानी जाने बेलामा कुलेखानीको ड्यामको अवलोकन गर्नु, यो बाटोमै छ, यसको दर्शन पनि गर्नुहोस्। यो सुरुवात नै हो। हस् त, thank you very much.